मित्रहरू, यहाँहरूको समय शुभ चलिराखेको होला। कहीँ कतै व्यस्त भइराख्नु भएको छ भने आउनुहोस् एकाक्षण कुरा गरौँ। आजभोलि हर मानिस कहीँ न कहीँ ऊर्जावान हुन खोजिरहेको छ। यो युनिभर्समा फैलिरहेको शक्तिलाई, ऊर्जालाई आफूतिर डिजर्भ गर्नका लागि, अट्र्याक्ट गर्नका लागि एउटा कुरामा थोरै ध्यान दिउँ। हामीलाई थाहा छ, एयरपोर्टकै माथि आएको प्लेन पनि कहिलेकाहीँ एयरपोर्टमा ल्यान्ड गर्न पाउँदैन। सोधियो भने ट्राफिक जाम छ भनिन्छ। हो, यसै गरी मेन्टल, मानसिक रूपमा पनि हामी कहीँ न कहीँ उल्झनमा उल्झिरहेका छौँ, कुनै न कुनै कुरामा डिस्टर्ब छौँ, आफूसँग सेटअप हुन सकिरहेका छैनौँ भने हाम्रो वरिपरि ब्रह्माण्डीय ऊर्जा फैलिरहेको भए पनि के गर्नु र यसले आकर्षण गर्ने कुरामा यो दुविधामा पर्छ। त्यसो भएको हुनाले मनको चारवटा अवस्थामध्ये एउटा अवस्था शुभारम्भको अवस्था, जसलाई हामी अल्फा स्टेज भन्छौँ, यो अल्फा स्टेजलाई सम्भव भएसम्म कुल राख्ने प्रयास गरौँ। केही भइ नै हाल्यो भने एकचोटि आफ्नो टाउकोमा आफैले हात राखेर मुस्कुराएर रिल्याक्स प्लिज भन्ने अभ्यासको सुरुवात आजैबाट गरौँ। आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्। सुरुमा अभिनय जस्तो लाग्छ, तर यही अभिनय भोलि गएर तपाईँको जीवनको अभियान बन्छ, पहिचान बन्छ। मित्र, तावा तातियो भने चिसो पानी अडिन सक्दैन। जीवनको यो मस्तिष्कको पाटो पनि सानो सानो कुरामा तातिन थाल्यो भने राम्रा कुराहरू यसले आकर्षण गर्न सक्दैन। ल अफ एट्र्याक्सनको एउटा सुन्दर पाटो के हो भने हाम्रो मस्तिष्कलाई सम्भव भएसम्म ठन्डा राख्नुपर्छ। प्राकृतिक चिकित्सकहरूले पनि एउटा कुरा भन्ने गर्छन्, शिरलाई राखौँ ठन्डा, पेटलाई राखौँ नरम, पाउलाई राखौँ गरौँ। यदि शिर ठन्डा छैन भने हरेक दिन आफैलाई डन्डा लगाऊ भन्छन्। मित्रहरू, डन्डा लगाइहाल्नु त पर्दैन, तर हाम्रो आकर्षणको शक्तिलाई मजबुत गर्नको लागि सम्भव भएसम्म हाम्रो दिमागलाई खाली राख्नु पर्दो रहेछ। डाइजेस्टिभ सिस्टमलाई बलियो बनाउन छ भने पेटलाई थोरै खाली राख, रचनालाई बढाउन छ भने दिमागलाई पनि थोरै खाली राखिराख, जसले गर्दा नयाँ नयाँ सम्भावनाहरू अङ्कुराउन थाल्दछन्, जीवनको क्षितिज देखिन थाल्दछ, जीवनमा केही गरौँ भन्ने मनोभावनाको विकास हुन्छ। अतः जीवनलाई सरल, स्वाभाविक, शान्त राख्नको लागि हाम्रो अल्फा स्टेजलाई सम्भव भएसम्म रिल्याक्स मोडमा लैजाउँ। रिल्याक्स मोडमा लैजानको लागि अरू केही गर्नु पर्दैन। हामी एकचोटि लामो सास तानेर यसरी हातलाई माथि उठाउँ अनि हल्कासँग हातलाई फेरि तल झारौँ। दुई तिन पटक श्वास प्रश्वासमा ध्यान दिउँ र एकदमै मनलाई रिल्याक्समा छु भन्ने कुराको एफर्मेसन दिइरहन सकौँ। यसरी छोटो छोटो अभ्यास गर्न थाल्नुभयो भने सुरुमा यो कन्सन्ट्रेसन भोलि गएर मेडिटेसनमा कन्भर्ट हुन्छ। जहाँ चाह्यो, जसरी चाह्यो, जुन बेलामा चाह्यो तपाईँले आफ्नो मनलाई साथसाथ लिएर हिँड्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चारैतिरको वायुमण्डल तातिँदै गरेको अवस्थामा अति उग्र मनस्थिति भइराखेको यो समाजको घडीमा तपाईँ हामीले आफूलाई मनस्थितिलाई ठन्डा राख्ने जिम्मेवार म आफै स्वयं हुँ। अरू कसैलाई कुनै कुराको एक्सक्युजेसहरू नदिइकन आफ्नो मनस्थितिलाई ठन्डा राख्न सकौँ। तातिएको फलामलाई तपाईँ सजिलै मोडिदिन सक्नुहुन्छ, तर त्यही फलाम ठन्डा छ भने धेरै नै मेहनत गर्नुपर्छ। दिमागलाई तताउने कामबाट जोगाउन सकौँ। यसैमा तपाईँ हामी सबैको कल्याण छ। धन्यवाद। फेरि भेटौँला।